लाइफको अप्ठ्यारा कुराहरू। अब काहीँ तपाईँहरूले पढेर अब राम्रो पढिसकेपछि त केही जबको कुराहरू पनि आउँछ।
हाम्रो चाहिँ खालि सिटिजनसिप हुन्छ है, हाम्रो सिटिजनसिप छैन, हाम्रो आइडी कार्ड छ, त्यसले हामीलाई केही हुँदैन। जस्तै हाम्रो अब दोकानतिर पान कार्ड चाहिन्छ है, हाम्रो सब अप्ठ्यारो त कति समस्या त भन्दा नि नसकिन्छ क्या हाम्रो।
यहाँका रमणीय दृश्यहरूको साथसाथै यहाँनिर ब्युटिफुल ब्युटिफुल बहिनीहरू पनि यहाँनिर हुनुहुन्छ। फेरि पनि माया लाग्छ है त्यस्तो
हजुर, किनभने यहीँ जन्मेको थिएँ नि त म, अनि आफू जन्मेको ठाउँलाई त माया लागिहाल्छ नि।
है। म चाहिँ अब पढेर ब्याङ्क एकाउन्ट बनाउला, एकाउन्टेन्ट बनाउला, कसै साइन्टिस्ट बनाउला, कसै चाहिँ डाक्टर बनाउला, त्यस्तो खालको सोचहरू हुन्छ। तपाईँहरूमा चाहिँ त्यस्तो छ कि छैन, के छ?
होइन, म चाहिँ सोसल वर्करै हो पहिलादेखि नै, अहिले पनि सोसल वर्करमै छु। जस्तै हाम्रो कामभित्र चाहिँ अब एउटा संस्था जस्तो छ है, म चाहिँ त्यहाँनिर टिआरडब्लु भनेर भुटान शरणार्थी महिलामा म चाहिँ त्यहाँनिर सोसल वर्क गर्छु।
दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। अहिले हामी यो रतुवा पुलमा छौँ। रतुवा पुल यो खोलामा, यसको लम्बाइ भनेको 150 मिटर रहेको छ र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ पछाडिपट्टि यहाँ चाहिँ श्रमदाता ज्यूहरूको थोरै भने एउटा भिड देख्न सकिन्छ। यहाँभन्दा अझै मासतिर गइयो भने धेरैजना श्रमदाताहरू हुनुहुन्छ र तपाईँहरूलाई यहाँका भ्यूहरू म देखाउनेछु। यदि कसै घुम्न आउन चाहनुहुन्छ भने पनि यो ठाउँ अत्यन्तै रमाइलो रहेको छ। उँधो हेरे तराईको फाँटहरू देख्न सकिन्छ। ठिक उत्तर साइड हेऱ्यो भने पहाडी गाउँहरू देख्न सकिन्छ। यति रमाइलो, यति राम्रो ठाउँहरू। यहाँका रमणीय दृश्यहरूको साथसाथै यहाँनिर ब्युटिफुल ब्युटिफुल बहिनीहरू पनि यहाँनिर हुनुहुन्छ।
नमस्कार।
साँच्चै नै ब्युटिफुल। नमस्कार। अनि बहिनी, तपाईँको नाम त अघि पनि भन्नुभयो, फेरि पनि भनिदिनुहोस् त।
हजुर, मेरो सुनिता खड्का।
सुनिता खड्का। हजुरको?
नमस्ते, मेरो नाम बिमला गुरुङ।
विमला गुरुङ।
हजुर,
कहाँ कहाँबाट तपाईँ?
म बेलडाङ्गी 2।
बेलडाङ्गे 2।
म बेलडाङ्गी छु, बेलडाङ्गी छु म चाहिँ।
तपाईँहरू साथी साथी हो?
हजुर, हामी अहिले नै भेट भएर धेरै साथी भएको भनौँ न।
ए, अहिले भर्खरै भेट भएर तपाईँहरू साथीहरू बन्नुभयो, साथी बन्नुभयो।
हजुर हजुर
अरे भनेपछि तपाईँ एकदम फास्ट हुनुहुँदो रहेछ तपाईँहरू
हजुर, अनि एकदम अझै पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अझै दुईजना क्लोज
दुईजना हुन्छ।
अझै है।
भयो।
हजुर
के छ अब बहिनी त अब सुरुदेखि नै श्रमदान गरिराख्नु भएको छ, तपाईँ फर्स्ट टाइम हो?
हजुर, म चाहिँ फर्स्ट टाइम हो।
के छ अब उहाँ जस्तै निरन्तर दिनुहुन्छ कि आज मात्रै हो कि के छ?
हजुर, म निरन्तर दिँदैछु।
के लाग्छ अब यो दमकमा तपाईँहरू यसरी स्वतन्त्र नागरिक भएर तपाईँहरूले यसरी काम गरिराख्दाखेरि होइन, आफ्नै गाउँठाउँमा आफ्नै ठाउँमा चाहिँ केही परिवर्तन गर्छौँ भनेर नै लाग्नु भएको छ होइन?
हजुर, परिवर्तनै गर्छु।
पक्कै गर्नुहुन्छ?
गरिन्छ, अब सबै मिलेर गऱ्यो भने त अब एक्लै त मिल्दैन, एक्लै त हुँदैन, सकिँदैन।
एक्लैले त होइन सम्भव छैन होइन।
हजुर, सबै मिल्यो भने हुन्छ परिवर्तन।
अब जस्तै तपाईँ हामी नै एक होइन एक ढिक्का भएर चाहिँ कुनै पनि कामहरू यदि गर्नु छ भने त्यसलाई सफल त पार्नु नै पर्छ, पारिन्छ नै होइन। र अब तपाईँहरूमा पनि त्यस्तो कुनै न कुनै भिजन त पक्कै पनि छ, एउटा स्टुडेन्ट भइसकेपछि होइन, छ नि त पक्कै तपाईँहरूसँग भिजन।
छ।
अब कसै विद्यार्थीहरूमा चाहिँ कस्तो खालको सोच विचार हुन्छ भने म चाहिँ अब पढेर ब्याङ्क एकाउन्ट बनाउला, एकाउन्टेन्ट बनाउला, कसै साइन्टिस्ट बनाउला, कसै चाहिँ डाक्टर बनाउला, त्यस्तो खालको सोचहरू हुन्छ। तपाईँहरूमा चाहिँ त्यस्तो छ कि छैन, के छ?
होइन, म चाहिँ सोसल वर्करै हो पहिलादेखि नै, अहिले पनि सोसल वर्करमै छु। जस्तै हाम्रो कामभित्र चाहिँ अब एउटा संस्था जस्तो छ है, म चाहिँ त्यहाँनिर टिआरडब्लु भनेर भुटान शरणार्थी महिलामा म चाहिँ त्यहाँनिर सोसल वर्क गर्छु।
भुटान शरणार्थी
हजुर, भुटान शरणार्थी हामी क्याम्पबाट हो म चाहिँ।
तपाईँ चाहिँ क्याम्पबाट हो?
हजुर,
अझै पनि तपाईँहरूको त्यहाँनिर कति चाहिँ सङ्ख्यामा हुनुहुन्छ?
6-7 हजारै हुनुहुन्छ। हजुर, हजार।
6-7 घर? ए, 6-7 हजार घर?
हजुर, घर चाहिँ 1400 छ, तर त्यहाँ मान्छे 6-7 हजारै हुनुहुन्छ।
ए के छ तपाईँहरूको चाहिँ अनि बाहिर जाने त्यो प्रोसेसहरू छ कि बन्द भइसक्यो है?
छैन, अहिले सबै बन्द भएको छ। हजुर
अब तपाईँहरू नेपाली बन्ने होला।
हजुर, हामी अब नेपाली नै बन्नु छ। यहाँ नेपालमा बसेर चाहिँ नागरिकता, हजुर, हामीले चाहिँ भनेको नागरिकता चाहिँ हामीलाई दिलाइदिए चाहिँ हामीलाई सजिलो हुने।
नेपाल सरकारले अब तपाईँहरूलाई केही न केही अहिले तपाईँहरू स्कुल पढ्नको लागि त्यस्तो के छ त? तपाईँहरू नेपाल सरकारकै स्कुल पढ्दै हुनुहुन्छ कि प्राइभेट?
छैनौँ, हामी प्राइभेट हो।
प्राइभेट पढ्नुहुन्छ है। त्यसैले त्यो भित्र क्याम्पभित्रको नानी बच्चाहरू त एकदम ट्यालेन्ट हुन्छ अरे नि त हो।
ट्यालेन्टै हुनुहुन्छ त्यहाँनिर।
हुन्छ। अब तपाईँ पनि अब क्याम्पबाट हुनुहुँदो रहेछ, देश नेपालमै सायदै तपाईँ पनि यहीँ जन्मिनै भएको होला, वहीँ जन्मेर त आउनुभएको होइन होला, यहीँ जन्मिनु भएको। अब यहाँ जन्मिसकिसकेपछि नेपाली नै हो हुन त, जहीँ रहे पनि होइन, नेपाली भाषा बोलिसकेपछि नेपाली भन्छ।
हजुर,
कतिको माया लाग्दो रहेछ देश नेपालको?
धेरै, किनभने आफू यहाँ जन्मेको ठाउँ आफूलाई धेरै माया लाग्छ।
धेरै। अब जस्तै तपाईँहरूलाई त यहाँनिर को माया लाग्यो भन्नु लाग्छ भन्नुभयो, तर पनि तपाईँहरूसँग त त्यस्तो डकुमेन्टहरू केही छैन, सिटिजनहरू होइन, फेरि पनि माया लाग्छ है त्यस्तो
हजुर, किनभने यहीँ जन्मेको थिएँ नि त म, अनि आफू जन्मेको ठाउँमा, आफू जन्मेको ठाउँलाई त माया लागिहाल्छ नि।
है। भनेपछि अब तपाईँ यही दमकमै रहेर यहाँनिर हुने जति पनि यो श्रमदाताहरू छ, श्रमदान गरेर तपाईँलाई सरकारले नहेरे पनि तपाईँले चाहिँ देश नेपालको लागि केही राहत दिनुहुन्छ होइन, केही गर्नुहुन्छ।
हजुर,
के छ तपाईँको छिमेकी पनि होला नि त, मतलब तपाईँको क्याम्पभित्रकै पनि त कति होला होइन? अब जस्तै कति घर छ भन्नुभयो?
1400।
1400 घर छ।
हजुर,
1400 घरमा अब त्यति मध्येमा ल्याउनुहुन्छ होला नि त अब श्रमदान गर्नको लागि
आउनु भएको छ धेरै नै हाम्रोबाट, क्याम्पबाट।
क्याम्पबाट आउनुभएको छ।
हजुर
अब तपाईँले त्यहाँनिर तपाईँको छरछिमेकी तपाईँको टोलमा तपाईँले यहाँबाट सन्देश लिएर जानु पऱ्यो कि अब हामीले पनि होइन देशको लागि चाहिँ केही दिउँ गर्नु पऱ्यो भनेर।
हजुर हजुर, त्यो त अब गर्नु पर्यो।
अब जस्तै तपाईँहरूको अप्ठ्याराको कुराहरू गरौँ न, अब जस्तै तपाईँहरूको लाइफको अप्ठ्याराको कुराहरू, अब काहीँ तपाईँहरूले पढेर अब राम्रो पढिसकेपछि त केही जबको कुराहरू पनि आउँछ।
हाम्रो चाहिँ खालि सिटिजनसिप पाइन्छ है, हाम्रो सिटिजनसिप छैन, हाम्रो आइडी कार्ड छ, त्यसले हामीलाई केही हुँदैन। जस्तै हाम्रो अब दोकानतिर पान कार्ड चाहिन्छ है, हाम्रो सब अप्ठ्यारो त कति समस्या त भन्दा पनि नसकिन्छ क्या हाम्रो। जस्तै अब हाम्रो पान कार्ड चाहिन्छ हामीलाई के किन्दाखेरि हाम्रो अफिसको लागि होइन, त्यो पनि छैन, त्यो पनि अब हाम्रो क्याम्पलाई दिएको छैन है, मिल्दैन सिटिजनसिप बिना। त्यस्तो धेरै अप्ठ्यारो धेरै छ हाम्रो क्याम्प।
अब नेपाल सरकारलाई यहीँबाट भनिदिनुहोस् तपाईँहरूको माग के होला?
हामीलाई आइडी कार्ड चाहिँ दिनु पऱ्यो कि हामीलाई अब कति धेरै नागरिकता कि हामीलाई अब कति धेरैजना भुटान जानु भन्नुहुन्छ होइन, उहाँहरूलाई टिपाट गरिदिनुहोस् होइन, हामीलाई सोल्युसन चाहिएको छ।
आइडी कार्ड चाहियो। अब जस्तै एउटा कुरा गरिहालौँ न, तपाईँले अब जस्तै नेपाली युवासँग, नेपाली नै हो तपाईँ पनि हुन त, फेरि यहाँको युवासँग तपाईँले बिहे गर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ नागरिकता?
पाइन्छ, किनभने बिहे गरेपछि त हुन्छ नि त श्रीमानकोबाट।
कतिको त्यतिको त्यस्तो खालको चाहिँ भएको छ तपाईँहरूको क्याम्पबाट चाहिँ यहाँको छोरीचेलीहरूले बिहे गरेको
छ, धेरै छ, के गर्नुभएको छ।
गर्नुभएको छ है? भनेपछि छोरी मान्छेलाई चाहिँ सजिलो रहेछ है?
छोरा मान्छेलाई पनि सजिलै हो,
छोरी मान्छेलाई धेरै सजिलो।
है तपाईँ पनि
छोरा मान्छेलाई पनि सजिलै छ।
बिहे
त्यतैबाट हो?
होइन, हामी चाहिँ बाहिरबाट हो।
गरेपछि म है कस्तो बिहे गरिसकेपछि त्यो नेपाली केटासँग बिहे गरेपछि नागरिकता पाइन्छ नि त।
ए जस्तो होइन केटा जस्तै केटीले त पायो केटासँग बिहे गरेपछि, तर केटा मान्छेले त पाएन नि त, पाएन।
केटाले त अब पाएन।
केटीलाई चाहिँ फाइदा रहेछ, राम्रो रहेछ।
उसको अगाडि हजुरबा बुबाहरूको नागरिकता छ भने पाउँछ। अब उसको कसैको परिवारमै छैन भने त उसले पाएन।
अलिक केटालाई चाहिँ अलिक
मलाई पनि त्यो नागरिकताको बारेमा चाहिँ मजाले थाहा भएन क्या, त्यही भएर।
जस्तै अब मानौ कुनै केटासँग तपाईँले बिहे गर्नुभयो भने त तपाईँले त पाउनुभयो, तर तपाईँको भाइले त पाएन नि त।
नागरिकता भनेको चाहिँ
पाएन।
जस्तै नेपाली केटी यहीँको स्थानीय केटीहरूलाई बिहे गर्यो भने उहाँले त पाएन नि त, होइन?
मलाई चाहिँ के लाग्छ भने यहाँ जति शरणार्थीहरू रहेका छन् नि, उनीहरूलाई अब के एउटा नागरिकता दियोस् सरकारले होइन, के यसो यो एक कट्ठा माटो दिएर यिनीहरूलाई यहाँ थन्क्याओस्, त्यो नजानेलाई थन्क्याओस् न। बिचराहरू के गर्नु, दिनरात रोजगारी गर्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, न एक बोरा चामल, अहिले त झन् किसानहरूले धान पनि रोप्न पाएको छैन, पानी पनि परेको छैन। अब आगो त झन् चामल किनेर खान उपाय हुँदैन, निकै महँगै पर्छ, डबल महँगो पर्ला।
अब म चाहिँ अब यही मिडिया मार्फत, अब यही भिडियो मार्फत बोल्दैछु कि मेरो चाहिँ फर्स्ट टाइम हो यसरी है क्याम्पको मान्छेहरूसँग भेट भएर यसरी बोलेको चाहिँ मैले
बिचराहरूलाई दिनभरि काम गर्नुहुन्छ, नुन भुटुन तेल चामल किन, भोलिपल्टलाई के खाउँला भन्नु सोच्नु पर्यो। अलिअलि छोराछोरी पढ्दै हुन्छन्, फिस पनि तिर्नै पर्यो। सरकारले केही त गरिदियोस्। म त यहीँ बेलडाँगीकै हुँ, तर उनीहरूलाई केही त गरिदियोस्, किनभने हामी छिमेकी
सबैभन्दा ठुलो कुरा भनेको चाहिँ नागरिकतै बरु प्राप्त गरिदिइहाल्छ क्या।
है।
भएर बस्यो नि त।
नेपाली बनाइदिएदेखि कति राम्रो हुन्थ्यो होइन? नेपाली
हाम्रो त छ, तर अरूको दुःख हेर्दाखेरि हामीलाई दुःख लाग्छ नि त होइन।
हो त नि।
अनि नेपालको सरकारले चाहिँ बरु उहाँहरूलाई बाहिर जानै नदिए पनि होइन, हाम्रो देशमा अब बसेर त गरी खाइराख्नु भएको छ नि त होइन। कति अब नागरिकता नभएर कति अलपत्र कति दुःखसँग झेलेर बस्नुभएको छ होइन। उहाँहरूको लागि चाहिँ नागरिकता प्राप्त गरिदिइहाल्नुहोस्। उहाँहरूले नागरिकता दिने बित्तिकै देश छोडेर नागरिकता च्यातेर भाग्ने त होइन नि त।
भाग्ने होइन नि त।
त्यही भएर उहाँहरूले बुझिदिनुहोस्।
दिनुहोस् क्या। म त त्यही भन्छु, सबैको दुःख हेर्दा हेर्दा हामीलाई पनि नराम्रो लाग्छ नि त। म चाहिँ त्यही भन्छु, एकदम नागरिकता भन्ने चाहिँ
अच्छा, पीडाको कुरा छ, पीडाको है यति
नागरिकता भएदेखि
अब एकदम महत्त्वपूर्ण छ, नभई नहुने हो क्या।
हो त नि।
अनि अहिले जन्मेर हुर्केको बच्चाहरूले चाहिँ अब ठुलो भएर केही गरोस् भनेर सोच्नु पनि पर्छ नि त।
बिचरा हामी अरू त विदेश जाने खाने मुलुक
म पनि त्यही
जस्तै अनि तपाईँहरूले बिहे गर्दाखेरि अब मलाई चाहिँ अलिकति त्यस्तैपट्टि जानु मन पर्यो। तपाईँले यदि बिहे गर्दाखेरि के भन्छ तपाईँको फ्यामिलीले, हाम्रो यही क्याम्पभित्रै गर्नुपर्छ या त
होइन होइन, उहाँहरूले अब जहाँ ठिक हुन्छ त्यहीँनिर।
मम्मी बाबाहरूको यदि
हजुर, त्यस्तो होइन, क्याम्पैभित्र गर्नुपर्छ भन्ने होइन, अब जता पनि ठिक चाहिँ हुनुपऱ्यो,
ए हो त्यो केटा राम्रो राम्रो हुनु पर्यो, इमान्दारिता हुनु पर्यो है।
राम्रो हुनुपऱ्यो।
त्यति भएपछि दुःख पाएन नि त होइन छोरीले।
हो, अनि त्यस्तो गजिरहरूसँग भयो भने साह्रो पर्छ नि त हामीलाई पनि, जताको भए पनि काम पनि
हो
गरेर त खाइन्छ कि, त्यही माथि त्यो एउटा आइडी चाहिँ हुनु पर्यो।
खाइन्छ।
अमेरिकामा पनि र यताबाट जाने मान्छेको आइडी भएन भने उहाँहरू पनि त गाह्रो हुन्छ नि त। त्यही भएर नेपालमा पनि बस्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ नागरिकता प्राप्त गरिदिइहाल्नु, जे जति भएन पहिल्यैबाट बस्नुभएको नि त उहाँहरू त, पहिल्यैबाट बस्नुभएको, अहिलेसम्म बस्दाखेरि त सरकारले केही न केही त हेर्नुपर्ने हो होइन।
हो।
नागरिकता
कति वर्ष भयो? मैले सानो हुँदाखेरि नै मैले सुनेको कि त्यसरी बसेको छ अरे भनेर चाहिँ भुटानी 30 वर्ष अनि
लगभग 30 वर्ष भइसक्यो। भयो।
मलाई चाहिँ त्यति चाहिँ थाहा थिएन, तर यहाँ आएको मैले 1 वर्ष 1.5 वर्ष 14 महिना भयो भनौँ न, त्यहाँदेखि चाहिँ मैले
धेरै वर्ष अगाडि
47 सालमा आउनु, 47 साल
क्याम्प यस्तो रहेछ, यस्तो रहेछ, यस्तो दुःख रहेछ भनेर चाहिँ मैले थाहा पाएँ।
47 सालमा।
माइधारबाट ल्याएर यहाँ झारेको 47 सालमा।
ए माइधारमा त्योभन्दा अगाडि नै आएर बसेको।
एक साल चाहिँ म बसेँ, अनि उहाँ थुप्रो मरे नि त मान्छे, थुप्रो
कति त मरे पनि कति त मरे पनि अरे दुःख भएर,
कसरी त्यो चाहिँ कसरी त्यस्तो भयो त?
सबै मरे। अब त्यसपछि टोइलेटको व्यवस्था नभएर होला,
ए हैजाले, हैजा लाग्यो है।
धेरै फोहोर भएर, फोहोर भएर, धेरै फोहोर
त्यसरी मरे।
त्यो अनि त्यस्तो कालो पानी खानुपर्ने, अनि त्यो
सुत्ने खाने बस्ने ठाउँ
अनि उहाँबाट यहाँ ल्याएर राखेको यहाँ पहिला चाहिँ।
खोलाको पानी
कति साह्रो, कति धेरै बिजोग है। नेपालीहरू त्यो भुटानमा गएर बसेको नेपाली नै त हो नि। पछि गएर पो त्यहाँनिरको नेपालीहरूले सिटिजनसिप पाए त होइन, त्यहाँको नागरिकताहरू पाए त, पाएर त्यहाँको इतिहासहरू तपाईँलाई कतिको थाहा छ? तपाईँ त त्यहाँ जानुभएको छैन होला कि जानुभयो भुटान?
छैन नि, अहिलेसम्म गएको छुइनँ।
कति त्यहाँको विषयमा तपाईँलाई कतिको थाहा छ? त्यहाँको इतिहासहरू कसरी निष्कासन गरियो त्यहाँबाट भन्ने
त्यस्तो साह्रो त मलाई थाहा भएन, ऊ हाम्रो सचिव सर हुन्छ, उहाँलाई चाहिँ पुरै थाहा छ क्या, किनभने म त यहाँ आएर जन्मेको हो नि त, त्यस्तो धेरै थाहा छैन मलाई।
हो है? जति जे जे थाहा छ तपाईँलाई नेपालको कल्चर थाहा छ बस, त्यति नै हो नि त, उहाँको विषयमा थाहा छैन।
हजुर,
जे होस् म पनि भन्न चाहन्छु तपाईँहरू नेपाली नै हुनुहोला, हाम्रो नेपाली नै हो होइन पहिल्यैदेखिको उहाँहरू उहाँ।
नेपाली भएको नि खुसी लाग्छ।
अब आज आएर हाम्रो नेपालीहरू यति धेरै देशहरूमा छ नि, तपाईँको बर्मा देशहरूमा भयो, थाइल्यान्डतिर है, सबै ठाउँतिर
युके सब ठाउँमा पुग्नु भएको छ, नपुगेको
सब ठाउँमा।
सबै।
ठाउँ कहीँ छैन।
अनि त्यो ठाउँमा नेपाली भाषा अझै चलिरहेछ।
भुटानमा पनि त अझै होला नेपाली,
भुटानमा छ नि, यहाँभन्दा त्यहाँ धेर होला।
छन्, अझै हुनुहुन्छ।
त्यहाँ धेर होला नि।
अब यहाँबाट त अब अमेरिका लग्यो होइन धेरैजना, अनि अब बाँकी रहेकोहरू तपाईँहरू बाँकी हुनुहुँदो रहेछ। ल ठिक छ, हाम्रो यहाँ भेट भयो, हाम्रो यो एउटा श्रमदान मैदानमा मलाई पनि खुसी लाग्यो। तपाईँहरू विशेष गरेर त बहिनीलाई धन्यवाद दिनुपर्छ, उहाँले होइन साथी बनाउनु भएछ।
हुन्छ,
तपाईँहरू साथी बन्नु होला, म पनि साथी बन्नेछु आजदेखि है।
हस् हजुर।
र मलाई खुसी लाग्यो। अब मेरो पेज तपाईँहरूले यहाँ हेर्नु होला है।
हजुरको पेज के छ साथी?
अनि तपाईँको नाम चाहिँ के हो त?
मेरो देवी माया अधिकारी।
देवी माया अधिकारी। तपाईँ भनेको दमकवासी होइन त?
दमक 2।
दमक 2बाट। अब तपाईँ पनि श्रमदानमा आउनुभएको रहेछ होइन, कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ त?
खुसी छु म, आफ्नो गाउँ आफ्नै बनाऊ, बोट बिरुवा रोप्न पाउँदा, फुलहरू रोप्न पाउँदा राम्रो लाग्छ।
हजुर
हामी अन्त कति पैसा तिरेर जान्छौँ भ्रमण भन्दै यस्तै हेर्नलाई, आफ्नो गाउँमा यसरी बनाउन पाउँदा मलाई धेरै खुसी लाग्छ।
हो। होइन यहाँ त हेर्नु न, यो ठाउँ त यति रमाइलो रहेछ, यति राम्रो रहेछ।
रमाइलो ठाउँ छ।
अब अलिक यहाँदेखि उता फर्किने बित्तिकै तराईको फाँट, अलिकति उत्तर साइड फर्किँदा पहाड होइन, रमाइलो राम्रो ठाउँ रहेछ। अब जस्तै अब यो श्रमदान तपाईँहरूको दमकमा सुरु भएको त लगभग आज 8 हप्ता भयो, मानौ 2 महिना पुरा भइसक्यो। 2 महिनामा तपाईँ आज पहिलोचोटि आउनुभएको होला होइन?
पहिलो
किन थाहा पाउनु भएन कि किन त्यसरी?
अगाडि मलाई थाहा पनि भएन होइन। अहिले के अरे मलाई छोराले भनौँ अब उहाँ एकजना दुलाल, उहाँले अब बिरुवा रोप्न जानुपर्छ भन्दै अस्ति घर घरमा आउनुभएछ, सबैजना जानुपर्छ भनेर आउनुभएछ।
मिका दुलालले
अनि त्यहाँबाट उहाँले भनेको सुन्दाखेरि अनि म पनि
उहाँ त स्वतन्त्र नागरिकको, उहाँ त ठुलो मान्छे हो नि फेरि यहाँनिर।
उहाँले गर्नुभयो, हामी गर्नु।
ए भनेपछि मिका दुलाल भनेको तपाईँको छिमेकी छोरो भाइ।
भाइ
ए
साथी छोरै
छोराको साथी
के गर्नुहुन्छ त अब तपाईँ निरन्तर दिनुहुन्छ होला है, आफ्नै देशको आफ्नै नगर आफ्नै ठाउँको लागि सरसफाइ या त कुनै पनि कामहरू गर्नुहोस्, जे भए पनि श्रमदान भनेको श्रमदान हो देशको लागि। अब धरान एउटा उदाहरणको रूपमा छ, धरानको विषयमा कतिको जानकारी छ तपाईँलाई है?
छ धेरै जानकारी छ बिरुवा रोपेको।
हामी नगए पनि होइन, मोबाइलबाट हेरेर पनि धरानको चाहिँ हामीले बुझ्छौँ क्या, धेरै कुराहरू हालेको हुन्छ। मोबाइलमा हेऱ्यो भने त्यही मात्र देखाउँछ क्या, हामी हेर्ने बानी भएपछि। अनि धेरै राम्रो राम्रो कुराहरू अनि हेरौँ हेरौँ लाग्छ क्या आफूलाई पनि, अनि हामी हेरिरहन्छौँ।
अब देशको लागि भए पनि वृक्षारोपण भए पनि होइन, हुन त हरियाली छ हाम्रो देश नेपाल, हरियाली छ, तर अनावश्यक बिरुवाहरू छ क्या हाम्रो देश नेपालमा होइन, चाहिने खालको बिरुवाहरू छैन होइन। अब चाहिँदो बिरुवाहरू रोप्नु पर्यो, देशलाई चाहिँ सुन्दरता झल्काउने खालको बिरुवाहरू रोप्नु पर्यो होइन त, त्यही हो नि त।
नचाहिने चाहिँ रोप्नु पर्यो। यहाँको वनको समितिले यो फाँडफुल गरोस् होइन, राम्रा राम्रा बाटाका छेउछेउमा फुलहरू लगाओस्, अरू अरू चाहिने बिरुवाहरू रोपोस्, जस्तो श्रीखण्ड, दालचिनीका बिरुवा भए, रुद्राक्षे भयो, बर्मेको
हो हो, राम्रो राम्रो खालको होइन। हो हो,
तेजपत्ता,
तेजपत्ताहरू हो, ठिक।
तेजपत्ताहरू होस्, हो त्यस्तो लगाओस् न।
अम्बकदेखि लिएर
त्यो सबै यो झाडी फाँडेर। तर हाम्रो त वनले गरेको छैन, केही गर्दैन। बिरुवा रोप्दै जान्छौँ हामी। अनि उताबाट त्यसलाई ती बसन्ता ती बस्तीका मान्छेले चाहिँ बाख्रा बस्तु पोलेर छोडिदिन्छ, अनि त्यो खाइदिइहाल्छ। हामीले रोपेको र नरोपेको एउटै हुन्छ। सालै पछि बिरुवा रोप्छ। पोहोर के अरे नगरपालिकाको उसले रोप्नुभयो होइन, नगरपालिकाबाट फुलका बिरुवा सबैले रोप्नुभयो। त्यो अहिले फुलको बिरुवा एउटा काहीँ केही नै छैन, सबै खाइसक्यो बाख्रा बस्तुले। अनि अब त्यस्तो छ हेलचेक्राइ हाम्रो वनले चाहिँ खोइ के गरेको हो पनि राम्रो नै गर्दैन क्या वनले। समितिहरू कस्ता खालका राखेका छन् पनि, पैसा भत्ता दिइवरी राखेको हुन्छ हुन त फाँडफुल गर्न
होइन अब गाईबस्तु नपाल्नु होइन, पाल्नै पर्छ होइन।
पाल्नै पर्छ
अब हामीले खेती पनि गर्नुपर्ने हुन्छ, खेती गरिसकेपछि मलको आवश्यक पर्छ होइन, त्यो भएर पाल्नु चाहिँ पर्छ, तर खुल्ला चाहिँ नगरौँ, नछोडौँ भन्ने कुरा।
पर्छ, तर खुल्ला चाहिँ नहोस्,
सकेसम्म वस्तुभाउलाई अलिक कन्ट्रोल गरेर राखौँ होइन,
बाँधेरै।
हो हो
किनभने यो जङ्गलमा हामीले नरोपेका बिरुवाहरू पनि धेरै काम लाग्ने औषधिको रूपमा उत्पादन हुने आफै पनि भएको हुन्छ क्या।
हो त, हो हो
अनि अलिकति जोगाउँ, आफूले नदेखे तापनि गाईबस्तुहरू चाहिँ त्यतिकै नछोडौँ, बरु घाँस काटेर हालौँ होइन, जाँगर चलाऊँ, अल्छी नगरौँ। हामी यही अब हामी अल्छी नभएर जाँगर चलाएर त हामी श्रमदान गर्न आएको नि।
हो त,
पहिले पहिलेको बुढापाकाले जे जति सक्नुभयो गर्नुभएकै हो, नगर्नु भएको होइन। तर अहिले हामीले जे जति सक्छौँ हामीले पनि गर्ने हो होइन। अब पहिलेका बुढापाकाले जति खेत लडोस् होइन, जति धान जति खेत लड्दा पनि गरेरै माथि आउनुहुन्थ्यो क्या, फलाउनुहुन्थ्यो, खानुहुन्थ्यो।
हो त, हो
उहाँहरूले दुःख गरेर खाएर त अनि कत्रो उमेरसम्म बाँच्नुभयो होइन।
हो
अहिले हामीले त अब त्यस्तो खान्छौँ होला, कतिपयले खान्छौँ, कतिपयले खाँदैनौँ होइन।
हो
अनि उहाँहरू 80, 90, 100 वर्ष बाँच्नुभयो, 103 वर्षसम्म बाँचेको मान्छे पनि हामीले देख्यौँ होइन।
हो हो
अनि त्यहाँबाट अहिले चाहिँ अब हामी केही गर्न नसक्यो भने श्रमदान गरौँ,
हो,
सकिन्छ गरौँ, नसकिएन भने चाहिँ केही छैन, सकिन्छ भने गरौँ।
खुट्टा तान्ने काम नगरौँ होइन, त्यही हो।
हजुर, अनि एकदम क्या आफ्नो देशलाई चाहिँ एकदम माया गरौँ। अनि
भनेपछि अब यहाँ तपाईँहरू भनेको एकदम देशप्रेमी हुनुहुन्छ है। यहाँ मैले तिनैजना देखिरहेको छु, उहाँहरू भनेको देशप्रेमी हुन्छ। आज देशको लागि उहाँहरूले अलिकति भए पनि समय निकालेर आउनु भएको छ र आज बिरुवाहरू रोप्ने क्रममा हुनुहुन्छ। अब हामी के गर्छौँ त, बिरुवा रोप्ने ठाउँमा जान्छौँ होइन त।
हजुर, हस्, नमस्कार।
ल हुन्छ, अब हामी त्यतै भेट्छौँ है त। ल नमस्कार। ल।